इष्टकचूर्णवस्त्राः श्वेतदन्तं धावितवन्तः स्वेषां स्वेषां श्रीमन्मन्दिरे शङ्खमर्पयितुं गच्छन्ति। अस्मान् प्रथम उद्बोधयितुं मुखोक्तिमत्पूर्णे उत्तिष्ठ लज्जाहीने जिह्वावती शङ्खेन च चक्रं धरद विशालभुजं पङ्कजनेत्रं गातुं भो जानीतास्मच्छन्दः। युष्माकं पश्चात्योद्यानवाप्यां कल्हारमुखं विकसितं कुमुदमुखं मुकुलितं भो। इष्टकचूर्णवस्त्राः श्वेतदन्तं धावितवन्तः स्वेषां श्रीमन्मन्दिरे शङ्खमर्पयितुं गच्छन्ति। अस्माकं प्रथम उद्बोधयितुं मुखोक्तिमत्पूर्णे उत्तिष्ठ शालबन्दिके जिह्वा लज्जाहीने जिह्वावती शङ्खेन चक्रधरत् विशालभुजं पङ्कजनेत्रं गातुं भो जानीता अस्मच्छन्दः। प्रातःकाल भएको विभिन्न प्रकारका सङ्केतहरू गर्दै गर्दै सखीहरूलाई जगाउने क्रममा पनि सखीहरूले प्रातःकाल नभएको सिद्ध गर्नका निमित्त भित्रबाट तिमीहरूको काम छैन, बिहानै उठिहाल्छौ अनि राति पनि तिमीलाई रात भन्ने पनि थाहा छैन, दिन भन्ने पनि थाहा छैन, बेहोस भएका छौ तिमीहरू भगवान् कृष्णको प्रेममा। त्यसो भएको हुनाले कतिखेर रात भयो कतिखेर दिन भयो केही पनि तिमीहरूलाई थाहा छैन, होस नभएको हुनाले तिमीहरू यसरी राति राति किन दौडिन्छौ भन्ने जस्तो उनले भित्रका सखीले बताए। धेरै धेरै सङ्केतहरू प्रातःकाल भएका बताइसक्नु भएर पनि नबताएपछि आज बिहान भएका अरू सङ्केतहरू जो विपरीत हुन सक्दैन भन्दैछन् कि हेर न, हामीलाई पत्याउँदैनौ भने पनि तिम्रो जो पछाडिपट्टिको उद्यान छ बगैँचा, त्यो बगैँचामा चाहिँ के भइरहेको छ भन्दा कलहार भन्ने पुष्प छ, त्यो विकसित भइरहेको छ र कुमुद भन्ने छ एउटा पुष्प, त्यो चाहिँ त्यसको त्यो चाहिँ खुम्चिसकेको छ, के अरे मुकुलित भइसकेको छ। इष्टका चूर्ण वस्त्र, इँटाको चूर्ण जस्तो, इँटाको धुलो जस्तो गेरुवा वस्त्रहरू लगाएर हिँड्ने महापुरुषहरू जो साधुहरू हुन्, ती साधुहरू चाहिँ सेता आफ्ना दाँतहरू माझिरहेका छन्, आफ्ना आफ्ना श्रीमन मन्दिरमा शङ्ख अर्पण गर्नका निमित्त, अर्घ्य अर्पण गर्नका निमित्त दौडिरहेका छन्, नाम उच्चारण गरिरहेका छन्। पहिले नै हामीलाई पनि उठाउँछु भनेर भन्ने मान्छे आज उज्यालो भएका यत्रा सङ्केत गरेर हामी अनेक तरिकाले सबैतिरको बाटो इत्यादि सबै आफ्ना विघ्नहरू छोडेर तिम्रो द्वारमा उभिएर उपस्थित हुँदासम्म पनि नउठ्ने, अनेक बहाना गर्ने के हो यो? मुखले मात्रै ठिक्क पार्ने, कुरा गर्दाखेरि ठिक्क पार्ने, यो त के भयो त भन्दा लज्जाहीन भएको जीव मुखले मात्रै ठिक्क पार्ने मान्छेको जस्तो भयो क्या, लज्जाहीन जिह्वावती भन्नु यस्ता प्रकारले। शङ्खेन चक्रधर विशाल भुजं पङ्कज नेत्रम गातम, कि कसैका डरले हो कि शङ्ख चक्र धारण गर्ने भगवान् श्रीमन्नारायण प्रभुको भरोसा छैन, रक्षा गर्नुहुन्छ अवश्य पनि भगवान् अनन्त शक्तिले सम्पन्न हुनुहुन्छ भन्ने कि विश्वास छैन कि यही हाम्रो नियम हो, हामीले कता लाग्नुपर्ने हो, कहाँ हाम्रो रक्षा कसलाई बनाउनु पर्ने हो यो जान्नुपर्दछ। सामान्य आफ्नै रक्षा आफै गर्न नसक्नेको भरमा पऱ्यो भने बिग्रिन्छ भन्ने कुरा आज पनि सुनाउँदै। दुईटा पुष्प छन्, एउटा दिउँसोमा फुल्दछ, एउटा रातिमा फुल्दछ। दिउँसोमा फुल्ने कमल एउटा छ, रातिमा फुल्ने कमल एउटा छ। दिउँसोको कमल सूर्यले फुलाउँछ, रातिको कमल चन्द्रमाले फुलाउँछ। चन्द्रमाको उदय नभइकन रातिको कमल फुल्दैन र सूर्य उदय नभइकन दिउँसोको कमल फुल्दैन, रातिमा कमल बन्द हुन्छ, यसको सूर्यद्वारा फुल्ने दिउँसोको कमल बन्द हुन्छ। त्यसो भएको हुनाले यो त प्रमाण हो नि त, यो त कोही हामीले केही गरेका होइनौँ, त्यहाँ त गएर कमल फुल्दैछ भनेपछि त बिहानको दिउँसोको कमल फुल्दैछ, सूर्यले फुलाउने, सूर्योदयको समय भयो भने अनि मात्र सूर्यको स्वागत उसले चाहिँ आफ्नो विकासलाई देखाउँछ, आफू हाँस्छ, सूर्य आफ्नो मालिकलाई भेटेपछि ऊ हाँस्छ, खुसी हुन्छ। एउटा पुष्पले एउटा पुष्पको जीवन प्राप्त गरेको छ कमलले र पनि उसले आफ्नो मालिकलाई भेटाउँदाखेरि मुख खुसी गर्दैछ। उसले फुल्नु भनेको के हो त भन्दा आफ्नो मालिकलाई देखेर फुलेको हो, त्यो खुसी भएको। उसले पनि त आफ्नो एउटा प्रतिक्रिया देखाइरहेको छ नि, मेरो मालिक यो हो, मैले उतातिर लाग्नुपर्छ, उसको स्वागत गर्नुपर्छ, उसका प्रति मैले यसरी उसलाई खुसी राख्नुपर्छ, उसलाई देख्दाखेरि मैले यसरी खुसी प्रकट गर्नुपर्दछ, मैले आफ्नो हृदयको उद्गारलाई यसरी प्रकट गर्नुपर्छ, आफ्नो भावनालाई समर्पण गर्नुपर्छ भनेर एउटा कमल फुलको जीवन प्राप्त गरेको छ र पनि उसले आफ्नो ईश्वरका प्रति पनि आफ्नो मालिकका प्रति उसले देख्ने बित्तिकै हाँस्दैछ, देख्ने बित्तिकै खुल्दैछ, खुलेर स्वागत गर्दैछ आफ्नो मालिकको भनेपछि यो त प्रमाण हो नि त। सूर्यले मात्रै फुलाउन सक्छ कमललाई, रात बन्ने बित्तिकै त कमल बन्द भइहाल्छ, जब उज्यालो हुँदै जान्छ सूर्य फुल्दै जान्छ, अनि त्यस प्रकारले यो फुल्दै जान्छ। यस प्रकारले उसले ऊ के गरेको त भन्दा स्वागत गरेको, आफ्ना मालिकको, आफ्ना इष्टको, आफ्ना गन्तव्यको, आफ्ना प्राप्तिका प्रति एउटा कमलले एउटा प्रतिक्रिया देखाइरहेको छ। हामी त चेतनशील मानव हौँ नि त सखी, हामी मानव होइनौँ। त्यो एउटा कमलका बराबर एउटा भनौँ हिलोमा उम्रिने मान्छे जन्मिने एउटा कमल बराबर पनि हाम्रो बुद्धि छैन। हामीले कता लाग्नुपर्ने हो, कता नलाग्नुपर्ने हो, कसलाई विकसित गर्नुपर्ने हो अथवा कसलाई देखेर खुसी हुनुपर्ने हो, कसलाई देखेर खुसी नहुनुपर्ने हो, के पाउँदा खुसी हुने हो र के गुमाउँदा चाहिँ खुसी हुने हो भन्ने कुरा चाहिँ हामीले जान्नु परेन। विवेक के गर्ने हो त?
त्यो विवेक पछि साग बनाउन अचार बनाउन दिएको हो त भगवान्ले। के गर्ने त्यो विवेक भगवान्ले? अरू जीवनमा चाहिँ बोट बिरुवा किरा कमिला पशु पक्षी मनुष्यमा त्यही दुईटा चिजको कमी भएर सकेनन् बिचरा यिनीहरूले आउनु भनेर त हामीलाई बुद्धि र विवेक दुईटा सम्पत्ति अरू थप गरेर यति सुन्दर मानव जीवन दियो नि त हामीलाई। अनि यो जीवनले यदि बुझ्न सक्दैन, यसभन्दा पनि बढी अरू पशुहरूले किरा कमिलाहरूले अथवा बोट बिरुवाहरूले बुझ्छन् भनेपछि त हामी कहाँ पुग्यौँ त? हामीले जीवन पाएर के पायौँ त आखिर? हामीले आफूलाई बुझ्नै सकेनौँ, आफूलाई चिन्नै सकेनौँ, समाउने के र छोड्ने के भन्ने जान्न सकेनौँ, खुसी कहाँ हुने हो र दुखी कहाँ हुने हो भन्ने कुरा बुझ्न सकेनौँ, कसलाई खुसी बनाउने हो र कसलाई दुखी बनाउने हो भन्ने कुरै बुझेनौँ। माने तत्त्वत्रय भनिन्छ यहाँ। यहाँ के चिज हो? विष र अमृत नै चिनेनौँ भने त के काम लाग्यो सकी? त्यसो हुनाले यो चिन्ह त उज्यालो भएको चिन्ह हो नि त। यो प्रातःकाल भयो, उठ्ने बेला भयो, जाग्ने बेला भयो भन्ने समय हो नि त। यो त्यसरी त बुझ्नु पऱ्यो नि त। कुमुद मुखम विकसितम भन्यो, कुमुदको मुख चाहिँ माने कमलको मुख चाहिँ विकसित भइरहेको छ, अनि के अरे कलहार मुख, कमलको मुख खुल्दैछ। कुमुद मुखम विकसित, अब मेरो मालिक त अब अस्त भए भनेर चन्द्रमा अस्त भएको हुनाले मैले मेरा मालिकको दर्शन गर्न पाउँदिनँ। जसरी गोपीहरू भगवान् श्रीकृष्णलाई धनुष यज्ञको बहानाले दुष्ट कंसले अक्रूरजीलाई पठाएर सबै ब्रजवासीहरूलाई पनि षड्यन्त्र गरेर एकदम छल गरेर धनुषको यज्ञ गर्ने, हामीले धनुष यज्ञ गर्ने भन्ने मात्रै भन्नु होला, तर मेरा शत्रु यी वसुदेव देवकीले यसरी नन्द बाबाको महलमा लुकाएका रहेछन्, मेरो काल जाँदा जाँदै यिनीहरूले मसँग षड्यन्त्र गरेका हुनाले ती कृष्ण र बलराम वसुदेवकै छोरा हुन् भन्ने अब मलाई नारद आदि ऋषिहरूबाट थाहा भइसक्यो त्यो गोप्य कुरा। त्यसो हुनाले अब तिनीहरूलाई नमारिकन भएको छैन। अब सिधै मैले मार्ने उपाय गरिरहेको छु भन्यो भने तिनीहरू आउने पनि होइनन्, तिनीहरू छोड्दैन भने आफ्नो प्रियलाई कहाँ छोड्छन् त ब्रजवासीहरूले? त्यसै छोड्ने होइनन्। कृष्ण बलरामलाई मात्र बोलायो भने बोलाउनु आउने होइन, अरू तरिकाले बोलायो भने पनि आउने होइन। यज्ञको बहानाले निम्ता दिएको छ भनेर यज्ञमा चाहिँ तिनीहरू सबै ब्रजवासीहरू पनि आफू आफूसँग भएको सम्पत्ति, दान भेटी सामग्री, पुष्प पत्र पुष्प जे छ होइन, यज्ञमा सामेल हुनका लागि हातमा केही लिएर आउनु भनेर दुध दही घिउ उनीहरूले गाई पालेका छन्, यज्ञीय सामानहरू त्यस्तो प्रकारको त्यो सामान लिएर तिमीहरू पनि आऊ र सबै कृष्ण बलराम पनि यो धनुष यज्ञमा आमन्त्रित हुनुहुन्छ, आऊ भनेर बोलाउनु पर्ने हो। यति मात्रै भन्ने हो। अक्रूरजी उहाँ गएर उहाँ चाहिँ यस्तो यस्तो मैले बनाएको योजना तपाईँलाई चाहिँ म सुनाइहाल्छु, तपाईँ चाहिँ मन्त्री भएको हुनाले पहिलो कुरा त कुवलयापीड नाम गरेको मेरा ससुराले दाइजो दिएको 10,000 हात्तीको बल भएको उन्मत्त यो हात्ती छ, दन्त हात्ती छ, यो हात्तीलाई मदिरा सदिरा पिलाएर त्यो माउते पनि मेरो त्यस्तै प्रकारको छ होइन, है त्यसको माउते पनि तगडा छ, त्यस्तै प्रकारको छ, त्यसलाई पनि त्यसमा राखेर गेट ठुलो बनाऊ, रङ्गमञ्च बनाऊ, सब तयारी गर अनि यसो एउटा मल्लयुद्ध गराउने हो। त्यस प्रकारले त्यसलाई मार्ने हो। पहिला त हात्तीले मारिहाल्छ, अनि त्यसले मार्न सकेन भनेदेखि सल तोसल चाँडो मुष्टिक आदि गरेका जो राक्षसहरू छन् अनि ती राक्षसहरूद्वारा पनि त्यसलाई चाहिँ मार्ने हो। अनि तिनीहरू त के अरे त्यो मल्लयुद्ध गराएर कुस्ती गराएर त्यसलाई मार्ने हो। सकेन के गर्यो भनेदेखि मैले अब त्यसलाई नमारे भएको छैन, अब तपाईँ गएर कृष्णलाई निम्ता दिएर आउनुहोस् है, बोलाएर आउनुहोस् भनेपछि त जब भगवान् श्रीकृष्ण अक्रूरजीले निम्ता लिएर आएपछि गोपीहरू चाहिँ भगवान् भोलि त ब्रज जानुहुन्छ, मथुरा जानुहुन्छ भनेर जब गोपीहरूले सुने, ओहो ल हाम्रो त अब सूर्य अस्त भए, हाम्रो ब्रजमा हाम्रो ठाउँमा त अब रात पर्यो, अब ती मथुरावासीहरू भाग्यमान छन्, उहाँ त सूर्य उदाउने भए, हाम्रा कृष्ण रूपी सूर्य उहाँ उदाउने भए, उनका मुख खुल्ने भए, उनीहरू सौभाग्यशाली बने, हाम्रो लागि त रात पर्यो भनेर रुँदै कराउँदै लाज पनि छोडेर अरूदेखि डरमाथि के भन्ला गाउँकाले वरपरकाले लाज लाग्छ भन्थे। अब आफ्नो सर्वस्व नै नष्ट हुँदैछ भने अब लाज मानेर के गर्ने होला? अलिअलि बचुन्जेलीसम्म अलिकति आशा हुन्जेलीसम्म त उनीहरूले हाम्रा कृष्ण यहीँ हुनुहुन्छ नि, आज नभए भोलि भेटौँला, हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा होला, दर्शन गर्न पाउला, सेवा गर्न पाउला भन्ने भावना थियो। अब त्यो सकिसक्यो, अब त मथुरा जानुहुन्छ भनेपछि त अब यहाँको लीला सकेर जानुभएको हो, अब हामी त कहिल्यै भेट्न पाउँदैनौँ कि क्या भनेर आफ्नो स्वामी, आफ्नो मालिक, आफ्नो प्राप्य, आफ्नो इष्ट, आफ्नो प्रिय परमात्मा जब मथुराको लागि तयारी गर्न लागेको बिचरा गोपीहरू एकदम छटपटिएर लडे जमिनमा बेहोस भए। जसरी त्यस्तै प्रकारले आज कुमुद कस्तो भयो भन्दा हाम्रो मालिक चन्द्रमा त अस्त हुन लाग्यो, बेलुका भयो नि त, अब के अरे उज्यालो प्रातःकाल भयो, बिहान चन्द्रमा बेलुका त अस्त हुने भयो। अब चन्द्रमा देखिँदैन, सूर्य उदयपछि त सूर्यले अब के हुन्छ त भन्दा कमल फुल्छ, हाम्रा दिन गयो भने उसले चुप लाग्यो बिचरा एकदम खुम्चियो। हो त्यसै प्रकारले के हुन्छ त यो प्रातःकाल आफ्ना आफ्ना इष्टका प्रति हामीले मानव भएर जसरी गोपीहरूको त्यो चेतना, त्यो एउटा साहस यदि जुटाउन सकेनौँ भनेपछि हाम्रो सम्पत्ति त छुट्या छुट्टै हुन्छ त, हामीले त कहिल्यै पाउँदै पाउँदैनौँ त। त्यो इष्ट ती मनका मात्रै लड्डु घिउसँग खाएर त हुँदैन, गर्नुपर्ने कर्तव्य यी हुन् भनेर बुझिसकेपछि त साहस पनि त गर्नु पऱ्यो नि त। त्यसका लागि साहस गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, त्यसका लागि अगाडि बढ्नु पऱ्यो, किनकि के नै हो र अब दुनियाँमा भनेर त्यो बुझ्न सक्नु पऱ्यो कि यो चाहिँ यसरी सुतेर लापरवाही गरेर मनमा नै भित्रभित्रै चिन्तन गरेर घुटन गरेर भित्रभित्रै मनमा चाहिँ आफ्ना इच्छा सङ्कल्पहरू मात्रै राखेर त भएन नि त, त्यस्ता इच्छा सङ्कल्पहरू मात्रै राखेर हुँदैन भनेर यसरी यो प्रातःकाल भएको उज्यालो भएको सङ्केत यो त पक्का हो नि, यसमा त तिमीलाई कोही शङ्का छैन नि भन्नु।
है तिमीहरू बेमान छौ, बिहान बिहान उठ्छौ, काम छैन तिमीहरूको, चटपटे बानी छ तिमीहरूको, बगैँचाको बाट, बगैँचाका बिचबाट मेरो बाटो छ, यताउति छेउछाउमा भएका फुलहरू तिमीहरूले यसरी चलायो, सुनसुनायो, अँध्यारोमा हिँड्छौ, अनि के के काहीँ लटर पटर गर्दाखेरि त्यहाँ छोयो, यसो यसो गरेर ती फुलहरूलाई आएर तिमीहरूका स्पर्शद्वारा तिमीहरू बिचरा भइसक्यो, त्यहाँ झसङ्ग भएर सुतेका पनि फुल उठेका हुन्, जागेका हुन्। त्यसो भएको मात्रै हो। तिमीहरूको त्यो प्रमाणलाई म मान्दिनँ उज्यालो भएको, त्यस्तो प्रमाणले कहाँ हुन्छ? उज्यालो भएकै छैन, तिमीहरू रात रात हिँड्छौ भन्यो। अनि त्यस पछाडि अरू के भने ल ठिकै छ, त्यो पनि मान्दिनँ भनेदेखि इष्टका चरण वस्त्र भन्यो, इँटाको जस्ता लुगा लगाएर मान्छेले राता लुगा अथवा आफ्ना किसिमका रङ्गी बिरङ्गी लुगाहरू, आफ्ना किसिमका सौक अनेक प्रकारले पुकारेका छन्। तर महात्माहरू एकदम गेरु वस्त्र जस्ता क्या, त्यो इँटाका धुलो जस्तो त्यस्ता गेरुवा वस्त्र लगाएर घर छोडेर, द्वार छोडेर, संसार छोडेर जसरी सबै चिजहरू केही पनि होइन यो भनेर उनीहरूले त्याज्य चिज यो विष तुल्य संसारलाई छोडेर भगवान्का प्रति एकदम उन्मुख भएर बिहानै बिहानै उठेर के गर्दैछन् त भन्दाखेरि कराउँदै बिहान उठेर हरिशरण शब्द उच्चारण गर्दै श्वेत दन्तम धावितवन्तः सेता दाँत माझ्दैछन् भन्यो। दाँत माझ्नु पर्दछ भनेको यो नियम आचरण सिकाएको। प्रातःकालमा उठ, ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्मनो हितम, बिहान ब्रह्म मुहूर्तमा उठ्याएर अनि त्यसपछि आफ्नो हित चिन्तन गरेर सबभन्दा पहिले मैले के समाउनुमा हित छ, के छोड्नुमा हित छ, कता जानुमा हित छ, कता नजानुमा हित छ, के गर्न ठिक छ, के नगर्न ठिक छ, यी सब कुराहरूको बारेमा बिस्तारैमा निद्रा खुल्ने बित्तिकै पहिले चिन्तन गरेर आजको दिनभरिको योजना बना, मैले आजको दिन कसरी आफूलाई जोगाइ जोगाइकन भगवान्को प्यारो कर्महरू गरेर कसरी बिताउन सक्छु, काहीँ भगवान्लाई नाराज हुने खालको भगवान्का नियमभन्दा विपरीत काम मेरो हातबाट नहुन्, मैले यस्ता यस्ता काम गर्नु हुँदैन भनेर छानिहाल बिस्तारै बिहानै सोचिहाल आफ्नो हितका लागि। प्रत्येक दिन बिहान बिहानै उठ्ने बित्तिकै मैले यो मात्रै गर्छु, म कसैलाई दुःख दिन्न, कसैलाई झुटो बोल्दिनँ, कसैलाई ठग्दिनँ, मेरो भगवान्लाई म यसरी चिन्तन गर्छु, मेरो जीवन अगाडि बढाउनका निम्ति यी राम्रा कुराहरू भगवान्का आदेशहरू म पालन गर्छु। अथवा कसरी त्यो दिन बिताउने हो, पुरै दिनको योजना बनाइहाल्नुपर्छ, बिस्तारैमा बनाइहाल्नुपर्छ। यदि योजना बनाएको छ लथालिङ्ग भयो भने काहीँ कि जे हात पऱ्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, जे हुब्बी आयो त्यही गर्ने, होइन जे चाहना भयो त्यही गर्न थाल्यो भए भइहाल्छ, चल्छ भन्न थाल्यो, लथालिङ्ग बनाउने, हावातालमा जीवन चलाउने भने गल्ती पनि होला, राम्रो पनि होला। कहिले त राम्रो जे हात पऱ्यो त्यही होला नि त, कहिले कहीँ झुटो बोल्नु हुँदैन भन्ने बिहानै उसले बुझिएको छ भने बिहानै झुटो बोल्दाखेरि त बोल्नु हुँदैन भने त अब कुनै दिनभरि कहाँ झुटो बोल्ने अवस्था छैन। भएको भए मैले झुटो बोल्दिनँ भने आज बिहानै भगवान्सँग मैले एउटा नियम बनाएको छु, मैले झुटो बोल्नु हुँदैन भन्ने कुरा हुन्थ्यो नि त, होइन? अब त्यो झुटो बोल्दिनँ भन्ने कुरा उसले बिहानै सावधान भइहाल्थ्यो। अनि त्यो सावधानीपूर्वक उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने झुटो बोल्दैन थियो, चोरी गर्दैन थियो, कसैलाई दुःख दिँदैन थियो, त्यो चिन्ता हुने थिएन उसलाई। अब बिहान नियम बनाएको छैन भने, पहिले सावधान भएको छैन भने, समय प्रातःकालमा नै यदि उज्यालो भएको छैन भने त त्यो आफ्नो मनमा योजना बनाएको छैन त जे पनि हुन सक्ला। अनि पाप कर्महरू भयो भने ती पाप कर्महरूद्वारा त हामी कसै पनि उँभो लाग्न सक्दैनौँ नि।
AUX mode.
त्यस कारणले हामीले यो कुराको नियम बनाउनुपर्छ। बिहानै तब बिहानै ब्रह्म मुहूर्तमा उठ, बिहानै भगवान्को चिन्तन गर, भगवान्को नाम यस प्रकारले गाउने, यसो गर्ने, यसो नगर्ने, यो ठिक हो, यो ठिक हो, यसरी जान्छु भनेर नियम बनाउने।
Mic. Bluetooth. Play FM AUX mic.
त्यो गर्दैछन् महात्माहरूले। उनको के थियो भन्दा घर छ, पाल्नु परिवार छैन, के छ, कसैसँग मतलब छैन, अब यो संसार यस्तै छ भनेर बुझेका छन्। त्यसो हुनाले सब चिजलाई छोडेर उनीहरू यसरी भगवान्को मन्दिरमा जानुपर्छ, मैले कर्तव्य गर्नुपर्छ भनेर नियम आचरण गरेर बिहान उठ्ने, नुहाउने, धुने भनेर। दाँत माझ्दैछन् भन्दाखेरि दाँत माझ्नुपर्छ भनेको छ। सम्पत्ति सबैलाई चाहिन्छ, सुख सबैलाई चाहिन्छ। यो संसारमा जन्मेका जति छन्, तपाईँहरूले बोट बिरुवाहरू हेर्नु भने धेरै घाम लाग्यो भने बिचरा लत्रक्क केही गर्न सक्दैनन्, ओइलाएका हुन्छन्। दुःख महसुस त गरे नि उनीहरूले पनि, मलाई दुःख भएको छ भनेर बोल्नु पो सकेनन्, बिचरा कर्मले गर्दा बाणी पाएका छैनन्, गोडा पाएका छैनन्, हिँड्नु सक्दैनन्, कहीँ छायामा जाउँ भन्न सक्दैनन्, आफ्नो सुरक्षा गर्न सक्दैनन्। तर दुःख भएको सुख भएको त उनीहरूले त जनाउँछन् नि, प्रतिक्रिया त जनाउँछन् नि। धेरै दिन रुखा पऱ्यो भनेदेखि रुखहरू ओइलाएर पत्ताहरू सब सुकेर बिचरा त्यहीँनिर दुःखको महसुस देखाइरहेका हुन्छन् आफ्नो दुःख। पानी पऱ्यो भने राम्रोसँग जलमल भएको छ, कति राम्रोसँग मौलाएर हाँसेर खुसी भएर कति राम्रो हुन्छन् बिरुवाहरू पनि। आखिर दुःख सुखको अनुभव त ती बिरुवामा पनि भइरहेको छ नि त। किरा कुमिलाहरू हेर्नुहोस्, अहिले कुमिला किरा मुसाहरू आफ्ना घर बनाइरहेका छन्, कहाँ चुलाभित्र कहाँ तातो पाइन्छ बिचरा त्यहाँ बसेका छन्। बिरालाहरू तपाईँका चुला चुलामा गएर पनि आगो निभाइसकेपछि त्यही छेउमा कहाँ तातो पाइन्छ त्यहाँ बसेका छन्, तपाईँका बिस्ताराभित्र गइरहेका छन्। किरा कुमिलाहरूलाई हराइसके त्यसोमा गर्मीमा कति जतासुतै जतासुतै हिँड्थे, अहिले कहाँ पो गएर लुकेका छन्, किनकि जाडो भयो बाँच्नु परेको छ उनीहरूलाई पनि। आखिर सुख त सबलाई चाहिएको छ नि, चाहे कोही पनि होस्, मान्छेलाई मात्रै सुख चाहिने होइन नि त, सबै जीवजन्तुहरूलाई सुख दुःखको अनुभव भइरहेको छ। बिचरा प्रतिक्रिया क्रिया व्यक्त गर्न सक्दैनन्, कर्म बिग्रिए, ती बिग्रिएका कर्मले गर्दाखेरि त्यस्तो शरीर पायौँ, सुविधा नहुने शरीर पायौँ, अनि त्यो असुविधायुक्त शरीरमा बसेर चाहेर पनि हामीले सुखी हुन सकिरहेका छैनौँ, त्यस्तो दुःख छ नि त। अनि तिनका प्रति हामीले विवेक बुद्धि भएकाहरूले त बुझिदिनु पर्यो, ऊ त बुझ्न सक्दैन, जान्न सक्दैन। कतै गएर यिनीहरूले पनि बाँच्न पाउनु पर्यो। गाईलाई कस्तो दुःख छ, रोडमा हेर्नु त कस्तो गर्मीमा त अलिअलि घाँस खास चर्थ्यो, जाडो हुँदैन थियो, रोडमा मजासँग कति मोटा घाटा ताजा देख्ने कति मजा लाग्दा भइरहेको थियो बिचराहरू। आज हड्डी भइसक्यो बिचरा, सबै रुमजुरुम गरेका छन्, बाटामा त्यस्तै सुतेका छन्। हामी रजाइ ओढेर आनन्दले बसेका छौँ र अर्कालाई के भइरहेको छ हामी हेर्दै हेर्दैनौँ, होसै गर्दैनौँ। जेसुकै होस् कसैलाई कसैसँग हाम्रो हृदय पग्लिँदै पग्लिँदैन। बिचरा फलानुको दुःख, बिचरा फलानुलाई कस्तो भएको छ भनेर कसैलाई देखेर पनि हामी त कसैका बरु अर्काको सुख देखेर त्यस्तो मैले कहिले पाउन भनेर चोरी चकारी गरेर अर्कालाई दुःख दिएर सताएर पनि त्यस्तै किसिमका सुख सुविधाहरू कमाउन चाहिँ हामी एकदम तयार भइहाल्छौँ। तर कसैका दुःखमा मलममा लगाउनका लागि, कसैका घाउमा मलम लगाउन हाम्रो हृदय पग्लिँदैन भने हामी कस्ता भक्त त, कस्ता मान्छे त हामीहरू, हाम्रो मानवता कहाँ गयो त? यो कुरा त बुझ्नु पऱ्यो। यी नियमहरू बिहानैदेखि गर्नुपर्छ हामीले भन्नु, बिहानैदेखि यस्ता प्रकारका नियमहरू हामीले गर्नुपर्दछ। श्वेत दन्तम धावित दन्तम, सुख सबैले चाहने भएका सुख आउने स्रोत के हो त? कसरी सुख आउँछ त भन्दा सुख आउने उपाय पनि त गर्नु पऱ्यो नि। अनायासमा कसैलाई दुःख नदिकन सुख आओस्, अर्कालाई दुःख दिएर ल्याएको सुख त सुखै होइन, त्यो त महादुःख हो, त्यसले त पछि दण्ड मिल्ने हो, त्यसबाट त दण्डित हुने हो। तर अर्कालाई दुःख दिएर कमाएको सुख सुख होइन। तर अनायासमा कसैलाई दुःख नदिकन, पीडा नदिकन हुने सुख कसरी प्राप्त हुन्छ भन्दाखेरि बिहान उठ भने लक्ष्मीजी कसकामा आउँछिन् त भन्दाखेरि जसले यी नियमहरूलाई पालन गर्छ उसको आउँछ। कुचैलिनः दन्तमलोपधारिणं बद्धासिनं निष्ठुर भाषिणं च सूर्योदये चास्तमिते शयानं विमुञ्चति श्री यदि चक्रपाणि। के भन्यो त भन्दाखेरि जस्तो बिहान उठेन यदि भनेदेखि, बिहान उठेन भनेको धेरै बेरसम्म सुतिराख्ने व्यक्ति। कुचैलिन भनेको मैला धैला कपडाहरू धेरै लगाउने क्या, त्यो अरू ठिक छ, नयाँ किन्न सक्नु भएन, तपाईँको सामर्थ्य भएन, पुरानै भए पनि पानीमा यसो धोइ पखाली सफा त गर्न सकिन्छ नि, शुद्ध त बनाउन सकिन्छ नि त, सफा लुगा लगाउन सिक भने। बिहान यदि सफा लुगा लगाउँदैन, मैला धैला उनीहरूले लगाउने लुगाहरू लगाएर हिँडिरहन्छ, धोइ पखाली गर्दैन, अब नयाँ किन्नु नसकेर कम्तीमा सरसफाइ गर्दैन भनेपछि त्यो फोहोरी कहाँ लक्ष्मीजी आउँदैन, धन आउँदैन, त्यहाँ सुख आउँदैन। त्यसैले सरसफाइपूर्वक रहन सिकाउ भने आचरण कति राम्रो शास्त्रले हरेक चिज सिकाउँछ। हाम्रो उन्नति के द्वारा भनेर कहाँ कहाँनिर रोकिँदैछ, एउटै चिजले रोकिँदैन नि त उन्नति, प्रगति, ज्ञान, सुख इत्यादि एउटै चिजले रोकिँदैन, कति चिजहरू रोक्दैन, सबैलाई समाउनुपर्छ। पुरै मिलेर पो शरीर बन्छ त। आँखो छैन भने त्यसलाई के भन्छ? कानो भन्छ। एउटा आँखो छैन भने कानो भन्छ, त्यसलाई सग्लो मान्छे भनेर कमजोरी आइहाल्यो, एउटा कमजोरी भयो त्यसलाई असली मान्छे, पक्का मान्छे, पुरा मान्छे भन्यो। कान छैन भने बहिरो भन्छन् होइन, त्यसरी जिब्रो छैन भने लाटो भन्छन्, गोडा छैन भने लगडो भनिदिन्छ, हात गोडा टुटेको छैन टुडो इत्यादिहरू भनिदिन्छ अथवा अपाङ्ग भनिदिन्छ, पुरा भएन नि त। तर धर्मलाई पनि पुरा गर्नका निम्ति, सुखलाई पनि पुरा पाउनका निम्ति भगवानको आज्ञा जस्तो छ नियम आचरणहरू सबै चाहिन्छ। आँखो नाक कान जम्मै भएको पुरा भयो त। त्यसै गरी हामी के सोच्छौँ त, है अहिले टिका लगाएर हुन्छ, मन चङ्गा त कठौती नै गङ्गा भन्ने, मनमा खुसी छ, मनमा आनन्द छ, धर्म छ भने भयो भने किन जानु पऱ्यो गङ्गामा, किन नुहाउनु पऱ्यो, कि नुहाइधोइ गरेर हुन्छ, झ्याउताले नुहाएकै छन्, माछाले नुहाएकै छन् पनि भनिदिन्छौँ हामी। अरे नुहाउँछन् त पानीमै जन्मिन्छन्, पानीमै मर्छन्, तैपनि उनको मुक्ति भएन, ज्ञान भएन, यसो त्यसो अनेक नाटकहरू इत्यादिहरू गर्छौँ हामीहरू होइन भन्छौँ। तर त्यो आचरण अपूर्ण हुन्छ, नियम आचरणका बिना अपूर्ण हुन्छ। पहिलो धर्म आचरण हो, शुद्ध उठ, बिहान उठ, ब्रह्म मुहुर्तलाई विचार गर, कुन बेला उठ्ने कुन बेला सुत्ने, त्यो पनि हाम्रो अहिले लथालिङ्ग जीवन छ। राति 1-1 2-2 बजेसम्म मोबाइल सर्काउनुमा ठिक्क, अनि बिहान उठ्नका लागि आँखा पोल्छन्, उठ्दै उठ्दै, अनि 9 बजे 10 बजे उठ्छ, अनि के को ब्रह्म मुहुर्त, के को पूजा, अनि हतार पतार उठेर अनि नुहाउनु धुनु सिधै गएर रसोईघर पकाउनु सुरु गरिहाल्यो, बस नास्ता भन्यो के भन्यो, अनि नास्ता खान्छन् आजभोलि, प्रसाद खानुपर्ने, बालभोग खानुपर्ने, नास्ता खान्छन्। जसले जो खाएर नाशै त गर्छ, अरू के गर्छ र त्यसले? किनकि बुद्धि नाश गर्छ, दिमाग नाश गर्छ, विचार नाश गर्दछ, आध्यात्मिक चिन्तन नाश गर्छ, आत्माको सबैको नाश गर्छ। त्यसैले नास्ता गर्छ, ननुहाइकन नधोइकन सिधै गएर रसोईमा उमालेर पकाएर खाएर केटाकेटी पठाउनु ढिलो भयो, म त ढिलो उठेँ भन्दै हतार पतार अब त्यसै फोहोरीले बनाएको त नाशै गर्ने त नास्ता गर्नु पनि छोडिदियो। बालभोग गर, भगवान्लाई शुद्ध बन, पवित्र बन, राम्रोसँग भगवान्को नाम जप्दै रसोईमा रसोई बना, रस बना, रसोई भन्ने अब किचनमा खान्छन्। अब पहिलेका रसोईमा खान्थे, रस भनेको ब्रह्म परमात्माको नाम हो, परमात्माको नाम लिएर रस मात्रै भन्ने, रसोई मात्रै भन्ने भने भगवान्को नाम आउँछ। अब रसोईमा पनि जाँदैनन् आजभोलि मान्छेहरू, रसोई भन्नु पनि के हो यो त कुन जमानाको जस्तो गरेर किचनमा खान्छन्। अब त्यो किचनमा खायो भने त्यहाँ त उसले त किचनै भयो नि त, अनि बेसरी किच्छ भने त्यो खाएका चिजले त्यसलाई किच्छ, अनि किचनमा खाएकाहरूको बुद्धि पनि किचिन्छ, मन पनि किचिन्छ, शब्द पनि त शुद्ध बोल भनेको, शब्द शुद्ध बोल, जसले कम्तीमा भगवान्को नाउँ बोलिन्छ, जसले हाम्रो कल्याण हुन्छ, उन्नति हुन्छ, त्यस्ता शब्द उच्चारण गर्नु कति लोभ, कति दरिद्रता भयो, ती कुरा विचार गरौँ न। किचनमा खान छोडिदिउँ, रसोईमा खाउँ, रसोई बनाउँ, नुहाउँ धुउँ, शुद्ध हौँ, पवित्र हौँ, भगवान्का नाममा बनाऊ, भगवान्को नाम जप्दै गोदा के अरे यशोदा आमाले भगवान्का लागि माखन निकाल्दाखेरि पनि भगवान्को नाम जप्दै बनाएको चाहिँ भगवान्लाई प्यार हुन्छ भनेर त्यो माखन निकाल दही मन्थन गर्दाखेरि श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव त्यही गान गर्दै त्यही स्वरूपको चिन्तन गर्दै माखन निकाल्नु कति खुसी भएर भगवान्ले त्यसलाई दिनुहुन्छ।
तपाईहरुका घरमा झगडा हुन्छ, सासुबुहारीको झगडा, छोराछोरीको झगडा, बुवा आमाको झगडा, बुवा छोराको झगडा अथवा पति पत्नीको झगडा हुन्छ, मनमुटाव हुन्छ, जहिले कचिङ्गल हुन्छ, अशान्ति किन हुन्छ त भन्दा हामी खाँदै किचनमा खान्छौँ अनि किचने भएन त्यसले सबैतिरबाट। त्यसो हुनाले खाँदैखेरि नास्ता खान्छौँ अनि किचनमा नास्ता खाएपछि अनि बिग्रिन्छ। त्यसो हुनाले यी कुराहरूलाई छोड्नुपर्छ हामीले। यी कुराहरू सब आधुनिक भाषाहरू पनि बोल्नु हुँदैन, भाषाले पनि दोष गर्छ, कमजोरी रह्यो नि त, त्यहाँ पनि दोष आउँछ। त्यस कारणले तपाईँहरू विचार गर्नुहोला, जसको घरमा झगडा हुन्छ त्यो व्यक्तिले आफू नबोलिकन रोटी पकाउँदाखेरि मजासँगले भगवानको नाम जप्दै, मन्त्र जप्दै, शुद्ध पवित्र भएर रसोई बनाउँदा भगवानलाई भोग लगाएर ती मान्छेहरूलाई खुवाउनु, एक हप्ताभित्रमा तपाईँको घरमा झगडा बन्द। कसैको घरमा झगडै हुँदैन, कोही कसैसँग रिसाउँदै रिसाउँदै, अब रिसाउने त किन म रोटी पकाउँदैछु, भुलभुली एकछिन आफू म मोबाइल चलाउँदैछु, मुडुक मुडुकटे मलाई त यहाँ यसले छ, मैले यसो रोटी पकाउनु भने छोराछोरी हेर्नु पऱ्यो, जन्माउने बेला उसले पनि जन्माएको थियो, यसो गरेको थियो, उसो गरेर निमोठिँदै निमोठिँदै अनि तपाईँहरू रोटी पकाउनुहुन्छ। अनि त्यो रोटीमा जुम्मै त्यो निमोठा आएको जति हो जुम्मै त्यो रोटीमा बसेको हुन्छ र जसले त्यो रोटी खान्छ त्यो जुम्मै निमोठिने हुन्छ। कोही पनि त्यहाँ त्यसपछि कसैको बुद्धि शुद्ध रहँदैन, शान्ति रहँदैन। त्यस कारणले यो सोच विचारहरू त्यहाँ संस्कार पस्छ नि त त्यसमा। तब अन्नलाई अन्न दोष हो, ज्ञान विरोधी भन्यो नि त शास्त्रले। किन भनेको भन्दा अन्नको दोषले ज्ञानमा विरोध आउँछ, ज्ञान बिग्रिन्छ, उल्टो हुँदैन, के अरे सुल्टो हुँदैन, उल्टो बनाइदिन्छ। त्यस कारणले ज्ञानमा विरोध आउने त्यस्तो अन्न बनाउने संस्कार गर। त्यसमा अन्न दोषमा भाव दोष, दृष्टि दोष, आश्रय दोष। भाव दोष भनेको के हो? तपाईँ गीत गाउँदै रोटी बनाउँदै हुनुहुन्छ, रोटीमा गीत गयो अनि त्यो खाने मान्छेले गीत गायो, अर्काको शत्रुको चिन्तन गरेर अर्कालाई त्यसलाई त मार्न पायो हुन्थ्यो भनेर निमोठिएर बनाउँछ, त्यो रोटीमा त्यो संस्कार गयो, जो खान्छ त्यही रिसाउँछ, जो खान्छ त्यसैको बुद्धि बिग्रिन्छ। त्यस कारणले प्रसाद बनाएर खाऊ भने, किनकि यज्ञ शिष्टासीन सन्तो मुच्यते सर्वकिल्बिषै। मैले भने होइन, गीतामा भगवान भन्छन् यज्ञ शिष्टासीन सन्तो, यज्ञ स्वरूप परमात्माका लागि मेरो जीवन हो, मैले यी सब वस्तुहरू जति छन् यज्ञका लागि हुन्, यज्ञ स्वरूप परमात्माको सेवाका लागि हुन्, यी चिजहरू परमात्माको लागि मैले निवेदन गरेर लिनुपर्दछ, यो सब भगवानका लागि बन्नुपर्छ भनेर भगवत भाव राखेर रसोई प्रेमले बनाउनुहोस् त। त्यो प्रेमले बनाएको रसोईमा प्रेम भरिएको हुन्छ, त्यो भगवानको नाम जपेर बनाएको रसोईमा चाहिँ त्यसमा चाहिँ रस भरिएको हुन्छ। त्यो रस जुन व्यक्तिले लिन्छ त्यो व्यक्तिको हृदय पनि रसिलो हुन्छ, मन रसिलो हुन्छ, बुद्धि रसिलो हुन्छ, विचार रसिलो हुन्छ, कसैलाई दुःख नदिने भगवत प्राप्तिको मार्गमा जान सक्ने सकारात्मक सोचहरू बनाउँछ। त्यसकारण अन्न दोष ज्ञानको विरोधी हुन्छ, अन्नलाई संस्कार गरेर खान सिक भनेर प्रातःकालीन नियमहरूलाई सिकाउँदै हुनुहुन्छ गौतमले। त्यसमा प्रातःकालीन नियमलाई सिकाउनका निमित्त बिहानै उठेर दाँत माझ्दैछन्। त्यसमा भनेको कुचैलिन, मैला धैला कपडा नलगाऊ भने, दन्त मलोपधारिन, दाँत माझ्नलाई अल्छी नगर, दाँत रोज माझ भने, दाँत नमाझेर यति 2 औँल बराबरको खिया भरिएको छ दाँतमा, यसो पर 3 किलोमिटरबाट बोल्यो भने पनि हुस्स गनाउँदैछ, यो कहाँबाट आइरहेको भनेर मान्छेलाई त्यो एकदम मुख फर्काउन मन लाग्छ। त्यसरी मुख गनाउने नबोलिरहेको, किनकि भगवान्को अगाडि जानु पर्ला, भगवान् श्रीकृष्ण गोविन्द त भन्नु पर्ला होइन, अथवा केही त भन्नु पर्ला, तीर्थ लिनु पर्ला। भगवान्को सामने जाँदाखेरि त्यो दुर्गन्धी आउने मुख दुर्गन्धी नाशका निमित्त राम्रा प्रकारका द्रव्यहरू छन्, तिनले दाँत माझ, सकेसम्म आधुनिक केमिकलहरू इत्यादिहरू प्रयोग नगर। त्यस्ता आयुर्वेदिक काष्ठहरू छन्, जस्तो कि अब भनौँ अपामार्ग छ, अपामार्गलाई दाँत नै भन्नुहुन्छ। तिजका दिनमा चाहिँ 360 यत्र मुठा बनाएर एकैचोटि दाँतमा घोटेर नदीमा बगाउनुहुन्छ। वर्ष दिन दिनदिनै गर भने होइन, 12 वर्षसम्म लगातार तपाईँले अपामार्गले दाँतुन गरेको छ भने तपाईँहरूको बोली सिद्ध भइहाल्छ, जे बोलिदियो त्यही हुन्छ। जम्मा 12 वर्ष, 12 वर्ष नछुटाइकन लगातार अपामार्गले दाँतुन मात्रै गर्नुहोस्। त्यो गऱ्यो भनेदेखि तपाईँको जे बोल्यो मर भने मरिहाल्छ त्यो मान्छे, बाँच भने बाँचिहाल्छ, त्यसलाई आशीर्वाद लाग्छ तपाईँलाई, तेरो कल्याण होस् बाबु भन्दै त्यसको कल्याण भइहाल्छ, त्यति बोली सिद्ध हुन्छ। अब त्यत्रा त्यत्रा आयुर्वेदिक औषधिहरू चिजहरू हामीसँग छन्। अब हामी त्यहाँ अल्छी भएर बजारका कोलगेट ल्याएर दुनियाँभरिका केमिकल ल्याएर दाँत घोट्दा घोट्दा काटेर दाँत साँत सबै सत्यनाश, दाँतको पनि सत्यनाश, आफ्नो बुद्धिको पनि सत्यनाश हामी गर्दैछौँ। अब आधुनिक भयौँ, हामीहरू त सुविधामुखी भयौँ। त्यस कारण यी सुविधामुखी हुँदाखेरि हामीलाई ती चिजले कति नोक्सान गर्दैछ, त्यसले हाम्रो कति सत्यनाश गर्दैछ हामीलाई थाहा छैन। हामी त ऐयासी गर्ने, मोज गर्ने, रमाइलोतिर दौडिने, हाम्रो त बानी त्यस्तो भइहाल्यो नि त, सजिलो खोज्ने, जहाँ पनि सुखै खोज्ने, त्यो जहाँ दुःख छ त्यसलाई सुख मान्ने होइन। त्यसो भएको हुनाले यसरी दाँत माझ्दैछन् भनेर कुचैलिन दन्त मलोपधारिन, दाँत मैला बनाउने मान्छेका घरमा लक्ष्मी आउँदैनन्, मैला लुगा लगाउनेका घरमा सुख शान्ति लक्ष्मी आउँदैनन् भनेर कुचैलिन दन्त मलोपधारिन बद्धासिनम, हात बाँधेर बसेको छ, मनका लड्डु मात्रै घिउसँग खान्छ, त्यसै घरमा लक्ष्मी कहाँबाट आउँछ? हात चलाऊ, घोडा चलाऊ, बिहान बिहान त्यो अहिले नचलाएको भने त रोगी कम्मर दुख्ने, घुँडा दुख्ने, हात दुख्ने, टाउको दुख्ने, जुम्मै दुख्ने भएको त हल्लिँदै हल्लिँदैन, बसेर सुतेर खान पायो भनेदेखि मजा आउँछ। यो ठुलो भइयो। काम गर्ने मान्छे त सानो भयो भन्ने हाम्रो मान्यता छ। गर्ने हो नि शरीर यो सञ्चालन चलाउनका लागि मिलेको शरीर हो, यता दौड उता दौड, आफै गर, अर्काले गर्छ नि बाबु म गरिहाल्छु भन, गर्दा त आफूलाई फाइदा छ नि त त्यहाँ।
अब हाम्रो बारे कसै बुहारी आयो भने त अब त म त रानी भएर बस्नुपर्छ, अब त बुहारी आयो नि उसले गर्नुपर्छ। अब म रानी हुन्छु भने के को रानी हुन्थ्यो बिचारी, झन् शरीरमा रोगै रोग भएर पानी पानी भयो भने रानी हुन सकिनँ, किनभने बस्नाले त्यो सुख खोज्नाले त्यस प्रकारले झन् पानी पानी बनाइदियो रोगले। त्यसो गर्नु हुँदैन, काम गर्नुपर्छ, आफूले गर्ने हो, सबैले गर्ने हो। जहिले भगवान् कृष्णले गर्नु 5 वर्षको हुँदैखेरि के हुनु, बसेर खानु हुँदैन, मेहनत गर्नुपर्छ। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि च मनोरथ, दुनियाँलाई यो सिकाउनु छ, यो बसेर खाने त्यस्ता प्रकारका अल्छी बन्यो भनेदेखि यिनी रोगी हुन्छन्, रोगी भयो भनेदेखि भक्ति गर्न सक्दैनन्, कुनै कार्य कर्म गर्न सक्दैनन्, त्यसमा यिनलाई रोगी हुनबाट जोगाउँछु भनेर 5 वर्षको उमेरमा आफैले प्रस्ताव राखेर के भन्नु, बाबा तपाईँहरू ठुला बुढा गोठहरू जो हुनुहुन्छ तपाईँहरू गाई चलाउनु टाढा टाढा गाई चलाउनु लैजानुहोस्, बुढा गाईहरू तपाईँ चलाउनुहोस् होइन। अब यी साना बाछा बाछाहरू खोरमा हालेर मात्रै के फाइदा छ, हामी केटाकेटीहरू जति सबै मिल्छौँ र हामी नजिक नजिकमा यहाँ वरपर यी बाछा चलाउँछौँ, हामीलाई खेल्न पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ, हामीलाई पनि काम दिनु पर्यो भनेर काम मागी मागी गर्नुभयो। यहाँ काम दियो भनेर आफू चाहिँ नगर्ने, मलाई त्यहाँ काम गर भन्ने। अरे जसले गर्नु पायो भयङ्कर यो लक्षण विलक्षण मोक्ष भाजो, जसले गर्नु पायो त्यो भाग्यमानी हो, जसले गर्नु पायो त्यो बाँच्यो, जसले गर्नु पायो जसले गर्यो त्यो मेहनती त्यो व्यक्तिको आफ्नो शरीर निरोगी भयो, निरोगी शरीरमा निरोगी मन बन्यो, निरोगी बुद्धि बन्यो, निरोगी मन बुद्धिले सकारात्मक सोच सोच्यो, सकारात्मक सोचले सही बाटोतिर लगायो, सही बाटोतिर हिँड्दा हिँड्दा भगवान कहाँ पुग्यो, कति सफलता गर्यो, कहिले कहिले भगवान कहाँ पुर्याउँछ भनेको थियो त। अब हामीलाई त बसेर ठुलो भइन्छ, जति राम्रो राम्रो लुगा लगायो, चट्टसँगले बेग बोक्यो, होटलमा गयो, यताउति गयो, बजारतिर घुम्यो होइन, कपाल यता फर्कायो, कपाल उता फर्कायो, ओठमा कुरा बिरालो चबाएर आयो, के अरे मुसा चबाएर आयो, बिराली जस्तो बन्यो, अथवा त्यस्तै किसिमले बन्यो भने हाम्रो नेपालीहरू दुनियाँभरिका लगायो चमक छल्लो बनेर अर्काको आँखामा झल्सा लगाएर हिँड्न पायो भने गजब भइहाल्यो बाबा, जित्यो यसले त दुनियाँ यही हो भने जस्तो मान्छौँ त। अनि रोगी भइयो बा, अब आफ्नै कारणले रोगी भयो। अब भन्नुभयो कि धनी हुन चाहन्छौ, सुखी हुन चाहन्छौ, शान्ति चाहन्छौ, यो दुनियाँको सुख र परलोकको पनि सुख चाहन्छौ भनेदेखि यो गर भन्नु। कुचै हिँड, मैला धैला लुगा नलगाऊ, अल्छी नबन, दाँत निरन्तर माझिहाल, मुखको दुर्गन्धी दूर गरिहाल, बद्धासीन हात बाँधेर नबस, मेहनत गर, कहीँ गर, शरीरलाई हल्लाऊ। के भयो भने अब योगा चलेको दुनियाँभरिको त्यो योगा किन चलेको त अहिले भन्दाखेरि बसेका छन् सबै रोगी छन्, रामदेवले मजाले मोज गर्न पाएका छन्। किन त भन्दाखेरि उनले अब अरू केही गर्दैन, दुनियाँभरिका चोरी चकारी ठगी लुटी अथवा भ्रष्टाचार गरेर भए कानुन किसिमले हुने नहुने जुनलाई खाएका छन्। अब त्यो पच्दैन भने त्यो पचाउनका लागि अनि ठाउँ ठाउँमा गयो, बिहानै नुहाउनु धुनु र फुवा फुवा गर्यो, अनि त्यसरी पनि पचाउनु परिहाल्छ। त्यो किन हो त भन्दा मेहनत नगरेर त पच्दैन नि त त्यो कुरा। त्यस कारण यी सब कुराहरू के हुन् त भन्दा यो सबैलाई जान्नु पर्यो, मेहनत त गर्नै पर्दछ, शरीरलाई यस प्रकारले गराउनुपर्छ। बद्धासनं निष्ठुर भाषण छ, अरू सुखी बन्न चाहनुहुन्छ भनेदेखि बोलीको मधुरता ल्याऊ, कोइली जस्ता बन, काग जस्ता नबन। यदि कागको जस्तो बोली बनाएको छ भने त्यसलाई त्याग, कोइली जस्तो बन्ने कोसिस गर, मिठो बोल्ने अभ्यास गरेर मिठो बोलिन्छ नि, के जाने मिठो बोल्दा के पैसा पर्छ र पर्दैन? हो दिदी कति राम्रो आउनुभएछ आमाजी, हजुर कहाँ बस्नुहुन्छ भन्दाखेरि ओए फलाने कहाँबाट आइस् त, के गर्दैछस् आजभोलि भन्नु के फाइदा भयो? अनि त्यति भन्दा चाहिँ यति पैसा पाइने धुन कसैले हिरा मोतीले भरिदिने त होइन आखिर। आमाजी हजुर के छ कसो छ, कहाँबाट आउनुभयो भनेर मिठो उज्यालो मुखले खुसी भएर बोलिदिँदाखेरि उसलाई पनि शीतलता, आफूलाई पनि शीतलता, न तनाव न के, मिठो बोल्न न कसैसँग भने के दियो शत्रु छ भने पनि यसलाई यसो गर्नु हुँदैन थियो, बदमास गाली भनेर चार गाली गऱ्यो भने झन् ऊ पनि उग्र हुन्छ। त्यसो भने यसलाई यस्तो गर्नु हुँदैन थियो क्यारे, के बुझेनौ के भयो, तिमीलाई कसरी त्यस्तो भएछ, अलि राम्रो गर न भने कस्तो गर्नुपर्छ अरे भन्दा कसैले त्यहाँ रिस उठेर जोरले आएर थप्पडै हानिदियो भने पनि उसलाई आफूले कसो भन्न सक्नुपर्छ अरे भन्दाखेरि नै नै त्यो मान्छे त साह्रै राम्रो हो, अति दयालु हो, अति राम्रो मान्छे हो, मै बदमास। ठिक्क उसले यसै के झिङ्गो सिङ्गो माकुरसँग हटाउने के का लागि हात यता हल्लाउँदै थियो, म त्यहाँनिर पुगेछ र उसको हात लाग्यो हो मेरो गालामा, कहाँ पिट्छ उसले, ऊ त राम्रो मान्छे हो भन्न सक्नु पऱ्यो नि त। हो यो मिठास हुनु पऱ्यो। मैले कसैलाई पनि दोषारोपण नगरेर उसका अर्का दोषलाई पनि गुण बनाएर हेर्न सक्नु पऱ्यो, अर्काका गुणलाई पनि दोष बनाएर हेर्नु भएन। कति राम्रो गुणी छ बिचरो, त्याग गरिरहेको छ, तपस्या गरिरहेको छ, दुनियाँ गरिरहेको छ, कसैको बिगार्दैन, झुटो बोल्दैन, चोरी गर्दैन, सबैको भलो होस् भनेर लागिरहन्छ। त्यही पनि उसमा काहीँ भेटिन्छ कि भनेर खोतली खोतली त्यो मुसाले दुलो बनाए जस्तो त्यसका भित्र काहीँ दोष भेटिन्छ कि दोष भेटिन्छ, कस्तो राम्रो बानी लाग्यो हामीलाई, कति प्यारो भयो त्यो दोष। दोष त हटाउने चिज हो नि बाबा, दोष हटाउनु पर्छ, दोष खोताउनु हुँदैन। दोष खोज्ने चिज गुण खोज्दैन, त्यसमा काहीँ भेटिन्छ कि भगवान् महत्त्व मन्दैछ निरन्तर श्रेष्ठ, भगवान् कति गुणी, भगवान् अनन्त गुणगणका खानी, हामी दोषै दोषका घर यो संसारमा परेका, तैपनि हामी जस्तै बनेर हामीसँगै घुलेर मिलेर आफ्ना गुणहरू एकातिर राखेर भए पनि यी दोषीहरूका साथमा उस्तै उस्तै बनेर पनि हाम्रा दोषलाई मेटाउने कोसिस गर्छौँ। प्रहलादजीका छेउमा कस्तो थियो, जुम्मै राक्षसै राक्षस थिए, मार्ने काट्ने मात्रै कुरा गर्थे सबैले होइन। तर त्यति गर्दाखेरि पनि प्रहलादजी एक्लै सङ्ग दोष हराइदिए, अर्काका सङ्गको दोष आफूमा आउनु दिनु हुँदैन, बरु आफ्ना सङ्ग आफ्ना राम्रा गुणहरू अरूमा भरेर उनलाई बदल्न कोसिस गर्नुपर्छ, तर अरूका दुर्गुणहरू आफूमा ल्याएर आफू बदलिएर खतम हुनु हुँदैन। यो बानी राख्नु। प्रहलादजी एक्लै भएर पनि, बालकै भएर पनि उनले सारा राक्षसहरूको राक्षसीपनलाई हटाइदिएर देवत्व भरिदिए राक्षसहरूमा। तर हामीहरू चाहिँ यति राम्रो मानव जीवन ऋषिमुनिका कुलमा जन्मेर पनि हामी जानी जानेर त्यो बोल्न, छुचो बोल्न, नराम्रो गर्न, झुटो बोल्न, चोरी गर्नु, त्यस्ता राक्षसी गुणहरूका चिजहरू तिनलाई पक्ड्नमा हाम्रो ध्यान भइरहेको छ। तर दैवी सम्पदाका खानी भएर पनि हामीहरू त्यस्ता चिजलाई छोड्दै गइरहेका छौँ। यो पनि गर्नु हुँदैन। यदि धनी हुन चाहनुहुन्छ, लक्ष्मीको कृपा चाहनुहुन्छ, सुखी हुन चाहनुहुन्छ, शान्तिले यो संसारमा पनि बाँचेर अनि आफ्नो परलोकलाई पनि सुधार्न चाहनुहुन्छ भने बद्धासिनं निष्ठुर भाषिनं च, खराब बोल्ने बानी छोड, मुख सम्हाल भन्नु होइन। त्यसो भए बद्धासिनं निष्ठुर भाषिनं च। अर्को कुरा सूर्योदय चास्तमिते शयानम, सुत्ने नियम बनाऊ भन्नु, सुत्ने नियम, उठ्ने नियम बनाऊ। सूर्य उदय हुने बेलाभन्दा हुने बेलासम्म यदि सुत्छ भने, सूर्य उदय हुने बेलासम्म सुत्छ र सूर्य अस्त हुनुभन्दा पहिले सुत्छ भने त्यसलाई पनि लक्ष्मीले छोडिदिन्छ, त्यहाँ पनि जान्दैन। त्यसमा ठिक समयमा सुत्नु, ठिक समयमा उठ्नु, कहाँ बस्ने हो कहाँ नबस्ने हो, कसलाई साथी बनाउने हो कसलाई नबनाउने हो, यी सब कुरा जान्यो भने गीतामा भगवान्ले भन्नुभयो नि, युक्ताहार विहारस्य युक्त इन्द्रस्य चेष्टितं युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। दुःख नाश गर्नका निम्ति के गर, युक्त आहार, के खाने हो के नखाने हो त्यो विचार गरिहाल। यी ऋषिहरूले भनेको छ नि त शास्त्रमा, यो खाऊ यो नखाऊ, यसले फाइदा गर्छ यसले फाइदा गर्छ भनेको छ। त्यही चिन्तन गरेर खाने चिज खाऊ, नखाने चिजलाई छोडिदेऊ, मन नलगा। फलानाले खायो कि के पाइहाल्यो जस्तो नमाने केही पाउने त्यो बिचरा अभाव हो, नबुझेर खाइरहेको छ, त्यो के के चिज नखाने चिज खाएको छ, त्यो खाएर केही हुँदैन, जति खाए पनि केही हुँदैन। हामी मर्ने बेलामा मरि नै हाल्छौँ, हाम्रो आयु कसैले छिन्न पनि सक्दैन, हामीलाई मिलेका दिनहरू कसैले लुट्न सक्दैन, त्यति दिन हामी पाउने हौँ र कर्म अनुसारको सुख दुःखहरू के हामीले कमाएका छौँ आफ्नै निज कर्म कमाइ खाने हौँ। कसैले बढी खाँदैन, उसले खाइहाल्यो, ऊ चाहिँ खाएर बाँच्या हो, मैले खान नपाएको मैले कमजोर भयो भन्ने जो हाम्रो मानसिकता हुन्छ नि त्यो पनि गलत हो। खान नपाए मरिहाल्छ भन्नु हुँदैन कहिले पनि। त्यो दुनियाँभरिका अर्काका ज्यान खाएर, मासु खाएर, मदिरा खाएर, हुने नहुने खाएर, जे पाए जहाँ पाए त्यही खाएर त्यसो गरेर झन् बिग्रिने हो, तर सप्रिने होइन। फलानाले खाएर मोटायो, बलियो भयो, बलियो छ, मैले त कठै सानैदेखि दुःख पाएँ, हाम्रा त घरमा बुवा पनि धर्मात्मा भए, टिका लगाएर पनि वैष्णवको घरमा जन्मेर, अथवा मैले खान पाएन र त्यही भएर म कमजोर भएर नसोच्नु होला, त्यो हुँदै हुँदैन। खाएर कमजोर हुने र खाएर बलियो हुने होइन। खान चाहिँ भनेको त बरु भगवान्को प्रसाद खायो भने त्यो बढी बलियो होला, निरोगी होला, त्यसका बुद्धि विचारहरू पनि बलियो होला, त्यो बुद्धिले पनि निरोग होला। खान त खायो तर बाहिर शरीर त मोटा होला कसैले, तर मनको रोगी छ, शरीरको बुद्धिको रोगी छ, विचारको रोगी छ, अनि त्यसले खाएको के काम लाग्छ? आखिर काम लाग्ने त बुद्धि मन विचारै हो नि त। बुद्धि नाश भयो भने त जति नै राम्रो भयो भने त के उल्टो उल्टो कर्म गर्ला, ठक्कर खाला, त्यही हुन्छ। त्यसो हुनाले युक्त आहार युक्त विहार, कहाँ जाने हो कहाँ नजाने हो, कहाँ बस्ने हो कहाँ नबस्ने हो, कसलाई साथी बनाउने हो कसलाई नबनाउने हो, को ठिक छ को बेठिक छ, यसको विचार गरेर मात्रै खुब राम्रोसँग जान। युक्त आहार युक्त इन्द्रस्य चेष्टितम, इन्द्र आँखाले के गर्ने हो, कानले के गर्ने हो, नाकले के गर्ने हो, यी के गर्नका लागि भगवान्ले दिएको हो, के गर्दैछन्, यिनमा निगरानी राख। यी आफ्ना सेना हुन्, यी हाम्रो सेना हुन्, यी हाम्रा सहयोगी हुन्। यी सहयोगीहरू यदि छाडा भयो भनेदेखि घरमा माने एउटा संस्थामा एउटा देशमा त्यो नायक जो हो त्यो नायकले चाहिँ राम्रोसँग कन्ट्रोल गर्न सकेन, सबैमा निगरानी राख्न सकेन भनेदेखि ती सबै छाडा हुन्छन् र अनि अशान्ति मचिन्छ। जसरी देशमा अशान्ति मचिन्छ, घरमा अशान्ति मचिन्छ, समाजमा अशान्ति मचिन्छ, त्यसै गरी शरीरमा पनि अशान्ति मचिन्छ। यदि शरीरका यी साधनहरूलाई हामीले ठिक ठाउँमा लगाएनौँ, गलत ठाउँमा लगाएनौँ भनेदेखि मैले अस्ति पनि सुनाएको थिएँ, आँखाले हेरेर के के चाहना गराइदियो, मन बिगारिदियो, अनि मनले बिगारिसकेपछि गोडालाई हिँडाइदियो जबरजस्ती, हातलाई गराइदियो काम, अनि कुटाइ कसले खायो, अनि अन्तिममा रुनु पऱ्यो उसैले, त्यसो हुन्छ भने जस्तै अनि यो पनि त्यही हुन्छ। त्यसको कारण यी चिजहरू के भने कहाँ जाँदैछन् यिनीहरू, ठिक ठाउँमा जाँदै, आँखो ठिक ठाउँमा छ कि छैन, कान ठिक ठाउँमा छ कि छैन, नाक ठिक ठाउँमा छ कि छैन, यो जिब्राले के ठिक चिज खोज्दैछ कि नै, अथवा यी सबै गोडा कहाँ जाँदैछन् होइन। तीर्थ के भन्नुभयो अम्बरीश राजा, त्यस्ता चक्रवर्ती राजा भएर उनको बानी कस्तो थियो? सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरि मन्दिर मार्जनादिषु श्रुतिं चकार चित्त सत्यथोते। मुकुन्द लिङ्गालय दर्शने दृश्यौ, आँखाहरू चाहिँ भगवानका कृष्ण, त्यो मन भगवान श्री कृष्णमा लगाएको। सबै मन कृष्ण पदारविन्द, अरू सब काम गर दुनियाँमा के थिए सब ठिक छ, जे जे काम आइपर्छ आफ्नो पेट पाल्नका निमित्त, व्यवहारका निमित्त मात्र हो भनेर मन मारी मारिकन भए पनि कर्म गर्नै पर्छ। संसारमा कर्म नगरी हुँदैन, गर्नुपर्छ, तर मन चाहिँ भगवानलाई दियो। सबै मन कृष्ण पदारविन्द हो, मेरो त प्राप्य मेरो गन्तव्य त भगवानै हो भन्ने नभुल, त्यसरी कर्म गर। सबै मन कृष्ण पदारविन्द वचांशी वैकुण्ठ गुणानुवर्णने, वाणी चाहिँ गाली गर्न, झुटो बोल्न, चोरी गर्न, अर्कालाई दुखाउन, छुचो बोली बोल्नका लागि नगर। वाणीले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जय श्रीमन्नारायण जय श्रीमन्नारायण जप्न लगाऊ वाणी, त्यसले सार्थक हुने हो, त्यसले सफल हुने हो, त्यही बोल। कसैले गाली गर्यो भने जय श्रीमन्नारायण भन, कसैले कुट्न आयो भने जय श्रीमन्नारायण भन, कसैले तपाईँको त निन्दा गरे फलानाले तपाईँको त कुरा काट्दै थियो नि, के हो तपाईँ चिन्नु ए के भयो होला भन्न बिर्सिनु भयो होला, जय श्रीमन्नारायण।
उसलाई त्यो कुरा काट्नेलाई भेट्यो भने जय श्रीमन्नारायण, के बिग्रिने हो र आखिर, के जाने हो, यसो भन्न सिक, तालिम गर, दुःख मनमा दुःख मान्न छोड। कसैले भनेका कुराहरू भन्दै गर्छन् बिचरा, अज्ञानी हुन्, मूर्ख हुन्, बुझेका छैनन्, जानेका छैनन्, बोल्लान् त बोल्छन् त। दुनियाँको एउटा उखान गर्छन्, दुनियाँका मान्छे जङ्गलका चरा के भाषा बोल्दैनन् र आफूलाई चाहिने मात्रै ल्याऊ, बाँकी चाहिँ आफ्नो बाटो हिँड भन्दैनन्। हो, अनि जङ्गलमा तपाईँ बाटो जङ्गलको बाटो हिँड्दै हुनुहुन्छ, चरा कराउलान्, किरा कराउलान्, त्यहाँ त दुनियाँ कराउलान्, तपाईँलाई तिनीसँग के मतलब छ? तपाईँले आफ्नो बाटो काट्नुसँग मतलब छ। बाघ कराउलान्, त्यहाँ त अनेक होला, त्यो कराउँदै गर्छन्, कानले सुन्ने कामहरू सुनिदिन्छ, वास्तै नगरिकन मतलब गर्दैन। ठाउँमा पुगेपछि तपाईँका बाटोमा कति किरा कराएको थिए, कति चरा कराएको थिए, ल त्यो सबै भाषा सुनाऊ भन्यो भने हामी याद गर्छौँ त, गर्दैनौँ। के के बोले, के के बोलेन, को को थिए, को को थिएन, हामी आफ्नो बाटो हिँड्नु थियो हिँड्यौँ, आफ्नो ठाउँमा पुग्यौँ। हो त्यसै गरी हामी आफ्नो ठाउँमा जानका निमित्त को के बोल्यो त्यहाँ अल्मलियो भने त अल्मलिहाल्यो नि। हो कति राम्रो चरा कराउँदो रहेछ, त्यहीँ बस्यो भने घर कहिले पुग्छ, हो कति राम्रो यसले नराम्रो बोल्यो त स्याल करायो मलाई त राम्रो लागेन भनेर डरायो त्यहाँनिर, अनि के गर्नु गाली गर्नु थाल्यो त्यसैलाई भने त्यहाँ पनि अल्मलियो। त्यसो भए यो संसारका मान्छे के बोल्छन् के बोल्दैनन्, आफ्नो आफ्नो विचार बुद्धि अनुसारले बोल्छन्, जे गर्छन् त्यसमा अल्मलिने होइन, आफ्नो बाटो हिँडिरहने, बोल्दै गर, सुन्दै गर, भन्दै गर, तिमीहरूको ज्ञानले जति भ्याउँछ गर्दै गर, के बिग्रिन र जे हो त्यो सत्यता निर्णय गर्ने त भगवान् मेरो छँदैछन्, उनले जान्दछन्। मैले उनका नजरमा सत्य बोल्नुपर्ने हो। यो दुनियाँले कहिले कसैलाई राम्रो हेर्दैन, कहिले कसैका गुण हेर्दैन भने चाहिँ मैले किन आत्तिनु पऱ्यो भनेर यो कुरा मनमा ल्याऊ भनेको हो। युक्त आहार विहार, यो विहार जानु पर्यो। अनि युक्त इन्द्रिय चेष्टितम इन्द्रिय के गर्दैछन् यिनीलाई यिनमा निगरानी राख भने यिनी ठिक गर्दैछन् कि गलत गर्दैछन्, यिनलाई विचार गर, कहीँ गलत ठाउँमा गएर भोलि दण्ड दिने त होइन। यो युक्त इन्द्रिय चाहिँ युक्त स्वप्नावबोधस्य, सुत्ने टाइममा सुतिहाल, 9 बजे सुत्नुहुन्छ भने 9 बजे नै निरन्तर मोबाइल सोबाइल राख थन्क्यायो एकातिर, अर्कोतिर के के छ चिन्ता सुन्ता इत्यादिहरू सब छोडेर बरु भगवान्को चिन्तन गर्दा गर्दा आँखा त्यत्तिकै तिमीलाई निद्रा बोलाउने कोसिस गरिहाल, बानी पार 10-15 दिनमा बिग्रिएको बानी पनि सुध्रिहाल्छ। ठिक समयमा सुतिहाल। बिहान 4 बजे उठ्ने हो त 4 बजे उठ्ने उठ्ने हो, 3 बजे उठ्ने हो त 3 बजे उठ्ने उठ्ने हो, चाहे दुनियाँ प्रलय होस् केही मतलब छैन हामीलाई, त उठ्नुपर्छ उठ्नुपर्छ। हो यो नियम यसरी बनायो भने धनी हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, यहाँ पनि हुन्छ उहाँ पनि हुन्छ, सबैतिर बद्धा। यसरी युक्त स्वप्नावबोधस्य योगो भवति दुःख, यसरी दुःख नाश गर्ने उपाय यी कर्म हुन्, यी चिन्तन गर्ने आफूलाई सुखी बनाउने नियम हुन्, यसमा चाहिँ कन्जुस्याइ नगर भन्यो। अनि यसो गरेपछि सैसाम सैसाम यसरी यस्ता नियमहरूलाई पालना गरेर आफूमा असली मानवतालाई ल्याएर आफ्ना आफ्ना मन्दिरमा चाहिँ यस प्रकारले शङ्ख अर्पण गर्नका निमित्त जाँदैछन् भन्नु। शङ्ख अर्पण गर्नु भनेको बिहान उठ्यो, आफै नुहाइ धुवाइ इत्यादि कर्म गरेर अर्घ्यम समर्पयामी, पाद्यम समर्पयामी, उत्तिष्ठ उत्थापन इत्यादिहरू सबै गरेर उठाएर कौशल्या सुप्रजा राम भन्दै भगवान्लाई प्रेमले उठाउने, जगाउने, सुताउने, नुहाउने, धुने, खुवाउने, पियाउने, लाड प्यार गर्ने। भगवान्सँग जसरी एउटा आमाले एउटा बच्चालाई कति सुरुदेखि अन्तिमसम्मका सारा चिजहरू त विचार गरी मूर्ति जस्तै हो नि बच्चा पनि। जसले तपाईँ आमाहरू बच्चा हुर्काएका आमाहरूले त भगवान्लाई पाउनु झन् सजिलो छ। सारा वेद के हो, त्यो बच्चा पाल्दा तपाईँले के के गर्नुभयो त्यही प्रेम सम्पूर्ण भगवान्मा गरिदिनुहोस् भइगयो, अरू केही गर्नै पर्दैन। नयाँ कुरा कुन सा वेद पढ्नु परेको छ, कुन गुरुकुलमा जानु परेको छ भने संस्कृत भाषामा मन्त्र पढ्न नजान्नु होला, क्रियाकलाप त जान्नु भएको छ नि, यो गर्नुपर्छ, यसरी प्रेम गर्नुपर्छ भनेर बच्चासँग कति प्रेम गर्नुहुन्थ्यो तपाईँ? काहीँ कसैले काहीँ पार्टीमा कतै गयो भने केही एउटा राम्रो फल मिल्यो भने पनि सुटुक्क यता कोही के भन्ला भने लाज माने माने पनि यता पोको पारेर मेरो बच्चा छ घरमा भनेर सुटुक्क ल्याएर बच्चालाई दिनुहुन्थ्यो भनेपछि त्यस्तै त हो नि भगवान्सँग प्रेम गर्ने। बजारमा जानुभयो, राम्रो चिज देखेर आहा कति राम्रो त बानरको जस्तो आफै चबाउन छोड्यो, आहा यति राम्रो फल रहेछ, आयो त नयाँ फल भेटियो, लगेर भगवान्लाई भोग लगाउनु पाए त कति खुसी हुनुहुन्थ्यो मेरो भगवान् भन्नु सिक नि त। बच्चा पाल्दा त सिक्नुभयो त, अहिले सिकाउनु त कुन सा वेद पढाउनु पऱ्यो त? उही कुरा परिवर्तन गर्ने होइन, उही भावनाहरू यता भगवान्सँग परिवर्तन गर्ने, उही प्रेम भगवान्मा परिवर्तन गर्ने हो। अनि भगवान्सँगको प्रेम भयो, संसारका प्रेमले डुबाउँथ्यो, यता भगवान्का प्रेमले यसरी उठाइदियो। त्यही नै हो भक्ति भनेको। भक्ति भनेको कुनै नौलो बाजा बजाएर आउने अलग्गै किसिमको नयाँ कुनै युगबाट मङ्गल ग्रहबाट झर्ने चिज होइन। त्यस्तै प्रकारको यो प्रेम गर्न सिक्नुपर्ने हो भगवान्सँग। लाड प्यार जति गर्नुभयो भगवान् आफ्नो छोराछोरी हुर्काउँदा त्यति नै प्रकारले यसरी भगवान्सँग प्रेमी परमात्मासँग पनि त्यो गर्नुपर्ने हो भनेको। यसो गर्दैछन् सबैजनाले। त्यसो भने उठ लज्जा हिँडे जिह्वावती भन्नु, यो त भएन नि त, लाज हिँड्नु भएको जस्तो हो। दुनियाँले के के गरिसके, मानव जीवनलाई बुझिसके, हामी चाहिँ लाज पचाएर चुप लागेर है गर्ने गर्दै गर्छन्, यिनीहरूको काम छैन, दौडिन्छन् यसो त्यसो भनेर अर्काका पनि कुरा काटी काटिदिनु, बस त्यही बिस्तारामा मोबाइल चला चला अल्छी बन्यो भने सुतेर के फाइदा हुने हो र, के पाउने हो र, यो त मुखले गरौँला नि त, म पनि गर्छु भनेर कहिले सोद्धाखेरि नै हजुर म पनि गर्छु, भक्ति मेरा पनि भगवान् छन्, म पनि पूजा गर्छु भन्यो। के को पूजा गर्छ दिनभरि, त्यसले कहिले पूजा गर्छ, जो गर्दै गर्दै उसले बढी बोल्छ फेरि। हो त्यसो भएको हुनाले ती सब बहाना बनाउनु छोडेर लाज नभएको जस्तो बोलीले मात्रै मुखले ठिक्क पार्ने, गर्ने बेलामा चाहिँ यता बहाना गऱ्यो उता बहाना गऱ्यो, भाग्यो, आफ्नो सुख दुनियाँको कसरी चाहिँ तिरैतिर आकर्षण भयो, किन गर्यो, यो गर्नु ठिक हुँदैन सखी, नायिकाले यसो गर्नु हुँदैन, त्यस कारण उठ्नु लज्जाहीने जिह्वावती भनेको बोलीले मात्रै बोल्ने, कर्मले नगर्नेलाई लाज नभए कि जिब्रो मात्रै भयो भने बोल्नु मात्रै जाने, म पनि गर्छु, म पनि जान्छु, म पनि यसो, मैले पनि यति जब गर्छु भने अरूलाई ठिक्क पार्यो, मान्छेलाई दुनियाँलाई ठगेर ठिक्क पार्यो, आखिर भगवान् त जान्नुहुन्छ नि गरेको छ कि छैन भने, भगवान्लाई जान्नुहुन्छ कि नै भनेर गोकुलमा चाहिँ एक दिन भगवान्लाई ठग्नका निमित्त एउटा त्यो उसमा दहीको ठिकी द्वारमै राखेर त्यो रित्तै राखेर ततै दहीको ठिकी नै सजाए जस्तो गरेर राखेको थियो। भगवान्ले आउने बित्तिकै त्यो ठिकी फोडिदिनु भयो। पछि आमासँग सिकायत गर्दा गोपीहरूले भने नि के भने नै तैँले लुकाएर राख जान्दछ अथवा ठग त्यसलाई भन्दाखेरि पनि नै नै आमा तपाईँले कृष्णलाई चिन्नु भएकै छैन, कुन भाँडोमा छ कुन भाँडोमा छैन यसले यति जान्दछ कि बडो अन्तर्यामी छ, यो सबै जान्दछ र रित्तो भाँडो देख्ने बित्तिकै बाहिरबाट थाहा पाउँछ र फुटाइदिइहाल्छ। रित्तो भाँडो भनेको के हो? जसले अरूलाई हामीलाई धोका दिएर म पनि भक्ति गर्छु म पनि पूजा गर्छु भन्छ मात्रै, तर गर्दैन भने यथार्थ रूपमा गर्दैन भने भगवान्ले जान्नुहुन्छ, भगवान् त भित्रै बस्नु भएको छ नि, दुनियाँलाई त ठग्नु होला, भित्रै बसेकोलाई कसरी ठग्नुहुन्छ? त्यसरी ठग्ने कुरा नगर, कसैलाई ठग्न कसैलाई देखाउनका लागि गरिएका चिज होइन नि धर्म भनेको। धर्म भनेको आफ्नो आत्मकल्याणका लागि इमान्दारीपूर्वक नित्य आफ्नो कामका लागि गरिएको भएको हुनाले प्रेमपूर्वक गर, भक्तिपूर्वक गर, यथार्थमा गर, सच्चाइका साथमा गर। नगऱ्यो भनेदेखि ठग्नका लागि हामीहरूलाई त ठग्नु होला जान्दैनौँ, हामी त भित्र छैनौँ मनमा, तपाईँको मनमा के के छ होइन, अब त एकअर्काका मनका कुरा त को जान्दछ र उसले भन्यो ठिकै छ होला त नि भनिदियो, चित्त बुझाउने हामीले त। तर भगवान् त चित्त बुझाउनुहुन्न, भगवान् त भित्रै बस्नु भएको छ, वहाँनिर के गर्दैछ, के सोच्दैछ, के बोल्दैछ, कतिखेर सारा कुराहरू जान्ने भएको हुनाले फल दिने त भगवान् हो। यहाँका लागि ठग्नुपट्टि किन लागेको छौ बेकारमा? यहाँका लागि ठगेर केही हुँदैन, बरु यहाँका लागि नठगेर यथार्थबाट गर्दैनौँ भने गर्दैन, हजुर सकेका छैन, भएको छैन, मैले के बुझेकै छैन, जानेकै छैन भनिदियो न, के बिग्रिन्छ? सही त बोल्यो, कम्तीमा सत्य बोलेको अलिकति धर्मको फल त मिल्ला हो। यस कारण यहाँका लागि ठग्ने र देखावा गर्ने गर्न छोडेर भगवान् अन्तर्यामीलाई खुसी गर्ने मात्र ध्येय राख्नुपर्छ। यसरी लज्जा छोडेर यो जिब्रोले मात्रै बोल्ने ठिक गर। शङ्खेन चक्रम धर विशाल भुजम, शङ्ख चक्र धारण गर्ने विशाल भुजा। यी गोदामजीको यो जो चिन्तन छ नि, यो अति नै धेरै गहिराइसँग छ। यसका रहस्यहरू कहाँ कहाँबाट कति कति चिजहरूमा मान्छेहरू त्रुटियुक्त भएर आफ्नो जीवनलाई दुःखमय बनाइरहेका छन्, किन फँसेका छन् भन्ने कुरा सबै देखाउनुहुन्छ। विशाल छ। अब तपाईँ हाम्रो समस्या के हो त भन्दा अब समात्न थालिसकेकोमा बाहिर उज्यालो बढी हुन थाल्यो भने यहाँ सबका कसैका छोरा याद आइसक्यो, कसैका चाहिँ अब बुढा याद आइसक्यो, कसैको चिया याद आइसक्यो, कसैको के याद आइसक्यो। अब त्यसरी याद आएर कुरकुराउन थालेका देखेपछि अब यिनीहरूलाई ढिलो भइसक्यो, बढी बोलेर के फाइदा भनेर हामी अलिक धैर्यतापूर्वक शान्तिले यी सब कुराहरू तपाईँहरूका मनमा स्थापित गर्नका लागि हामी आँटिन्छौँ। त्यसो भएको हुनाले यो अब धेरै गहिरा अर्थ शङ्खचक्र इत्यादिहरू धारण गर्ने विशाल भुजा भएका परमात्मा यस्ता हुँदा हुँदै भनेको मतलब शङ्खचक्र कस्ता छन्? भगवान्ले महाभारतको युद्धमा शङ्ख बजाउनु भयो। सघोषो धार्तराष्ट्राणां हृदयानि विदारयत्, विपक्षी वर्गहरू जो छन्, अधर्मीहरू जो छन्, तिनीहरूको हृदय फाट्ने गरी भगवान्ले पाञ्चजन्य शङ्ख बजाउनु भयो। यदि तपाईँहरूले धर्मको घोष गर्नुभयो, यथार्थ रूपमा धर्म गर्नुभयो भने त्यही पाञ्चजन्य शङ्खको ज्ञान हो त्यो। त्यो ज्ञानले सारा दुष्ट तपाईँहरूका विरोधीहरू जति छन् तिनको हृदय फाट्छ, तिनीहरू आफै तपाईँहरूबाट दूर हुन्छन् र तपाईँहरूलाई सहयोग गर्ने पाञ्चजन्य शङ्खको दिव्य ज्ञान हुन्छ। तपाईँहरूले शङ्खचक्र धारण गर्नु पर्यो भुजामा। त्यसरी शरणागति विधिवत रूपमा जो पञ्च संस्कारको पद्धति बताइएको छ त्यस अनुसारको गरेर यदि हामी भगवान्का शरणमा गएका छौँ भने चक्रधारी भगवान्ले कस्तो गर्नु, अम्बरीशलाई मार्न खोजेको दुर्वासाको के हालत गरिदिनु, पौण्ड्रक राजालाई कस्तो गरिदिनु, काशी राजालाई कसरी गर्नुभयो, काशी नगरै जलाइदिनु, चक्र अनन्त अखिल माने कोटी सूर्यसम्म प्रभाव भने 1 करोड सूर्य, एकै सूर्यले त यस्तो हैरान गर्छ, कति तातो गर्छ भनेपछि 1 करोड सूर्य समान तेजस्वी चक्र भगवान्को जसले साथ लिएको छैन त्यो व्यक्ति प्रकृति मण्डलबाट कहिले पनि पारी पुग्न सक्दैन। त्यस कारणले यो भगवान्का शङ्ख चक्रको पञ्चायुध स्तोत्र छ। यो गुरु परम्परामा सबैको तपाईँहरूले लेखेको छौँ हामीले। बिहान बेलुका त्यसको चिन्तन गरेर राति सुत्ने बेलामा पनि एक्लै बाटोमा हिँड्दाखेरि पनि कुनै आपद पर्दाखेरि पनि जम्मा 5-6 वटा श्लोकहरू छन् त्यो पञ्चायुध स्तोत्र भगवान्का शङ्खको, चक्रको, सारङ्ग धनुषको, गदाको अनि भगवान्का हातमा भएको पद्म इत्यादि यी चिन्हहरूको चाहिँ हामीले त्यहाँ प्रार्थना छ। तिनको शरणमा गएर यस प्रकारले प्रार्थना गर्ने गर्नुभयो भने 5-7 श्लोक छन्, त्यसको अभ्यास गर्नुभयो भने तपाईँलाई वने रणे शत्रु जलाग्नि मध्ये यदृच्छया पक्षु महाभयेषु, वनमा रणमा शत्रुको भयमा कुनै प्रकारको आपत्तिमा दुःखमा सुखमा हर समय त्यसले चाहिँ साथ दिन्छ र यो संसारबाट तराउने एउटा उपाय हुन् तिनीहरू भनेर यस प्रकारले देखाउनु भएको छ। त्यस कारणले आजको गोदामाजीले भगवान्का दिव्य शङ्ख चक्रादिहरूको भाव मूलमा भएका माने भुजदण्डमा भएका भगवान्का यी चिन्हहरूलाई यसरी लिनुभएको छ। र पङ्कज नेत्रम गातुम कमल नयन भगवान्लाई गाउने र उनीको शरणमा गएर उनको बनेर देवं भूत्वा देवं यजेतको परम्परालाई स्वीकार गर्दै भगवत आदेश परिपालन गरेर बल्ल बल्ल कति दुःखले प्राप्त भएको यो मानव जीवन खेर जान नपाओस्, यसको सार्थकता मिलोस्, पुनरपि जननम पुनरपि मरणमको चक्र जसरी भए पनि यो जीवनमा छुटाएरै छोड्नु छ भन्ने कुरा हामीले दृढ निश्चय बनेर भगवत आराधनामा लाग्नुपर्छ। सखी, हाम्रो यही नियम हो, यसैका लागि हाम्रो जीवन हो। त्यसलाई सचेत बन, सावधान बन। यो लोकको सुख कसरी पाइन्छ, परलोकको सुख पनि कसरी पाइन्छ, यसमा चाहिँ चिन्तन गर। फेरि फेरि त जीवन पाइने होइन भन्ने कुरालाई चाहिँ यसरी धेरै गहिराइका साथमा धेरै अर्थहरू बताउनु भएको छ गोदामाजीले। फुर्सदमा कहिले तपाईँहरूलाई फेरि चिन्तन पनि गर्ने हुँदैन, यी शब्दहरूलाई पनि यसो विचार गरेर यो भने के हो, यसको तात्पर्य के हो भनेर कहिलेकाहीँ सोध्नुपर्छ। परिप्रश्न सेवया हो नि त। तपाईँहरू जानेको केही कुराहरूलाई मनमा आलोचना यो कुरा बुझिनँ मैले, यो भन्नु खोजेको के हो, कहिलेकाहीँ सोध्नुपर्छ, जान्ने सुन्नेहरूसँग बस्नुपर्छ, उठ्नुपर्छ, एकले जानेकोले अर्कालाई सिकाइ पनि दिनुपर्छ। यसरी हामीले ज्ञानको र दैवी सम्पदाको विकास गर्दै भगवत प्रसन्नताको कार्यमा लाग्नु नै हाम्रो जीवनको परम सार हो। उठ, यसरी अब देखावा मात्रै गर्न छोडेर यथार्थ रूपमा भगवत भक्ति गरौँ आफ्नो कल्याणका लागि भनेर श्री गोदामाजीले हामी सबैलाई दिव्य प्रेरणा प्रदान गर्नुभयो। श्री गोदा रंगमन्नार भगवानको, श्री धनुर्मास व्रतको, सर्वदेश दशा कालेषु।